ल है, ल है, ल है, ल है। दाङ हैन सल्यानमा झप्की पर्यो धान, जोबन फर्की आउने छैन मैले भन्या मान। हे पानी जस्तो बग्ने माया सलल बगेर गई जाला, सलल बगेर गई जाला। ल अर्को बाबु चारौँ न त, सकिन्छ कि खै, प्रयास त हो खै। दर्शक महानुभाव, म यति बेला पानी घट्ट भएको ठाउँमा आइसकेको छु। नजिकै एउटा ठुलो खोला छ र त्यही खोलाको पानीले सञ्चालन गरिरहेको घट्टको नजिक आएको छु र घट्ट सञ्चालनमा आएको छ कि छैन म तपाईँलाई जानकारी दिनेछु। यतातिर खोला बगिरहेको छ। अब यो सानो बाटो छ, सानो बाटोबाट म यसरी गएँ। यो चाहिँ घट्टको घर हो। यो खुल्ला रहेछ। अहिले यो बन्द रहेको रहेछ। हेर्नुहोस् त, पानी घट्टको अवस्था यस्तो छ होइन। यो चाहिँ बन्द रहेको रहेछ। यहाँबाट चाहिँ अन्नहरू राखिन्छ र तल यसरी झर्छ होइन। त्यसपछि चाहिँ यो जाँतो घुमेपछि पिठोहरू पिसिन्छ होइन। हो, यो तलको पङ्खा घुम्यो भने चाहिँ घट्ट चल्छ होइन। माथिबाट पानीको एकदमै प्रेसर आयो भने र यो तलको पङ्खा चल्यो भने चाहिँ यसरी घट्ट चल्छ। तपाईँलाई थाहै होला होइन। पानी चाहिँ यसरी आउँछ, तर घट्ट चाहिँ विशेष कारणवश बन्द भएको रहेछ। या त चलाउने व्यक्तिले चाहिँ अरू काममा जानुभयो होला, भ्याउनु भएको छैन होला। विद्युतीय मेसिन मिलबाटै आजभोलि गहुँ पिस्ने, तोरी पेल्ने, धान कुट्नेदेखि लिएर हरेक कामहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि यो परम्परागत मेसिनरी सामानहरू चाहिँ अलिकति बन्द अवस्थामा रहेको जस्तो लाग्छ मलाई होइन। अब म चाहिँ यो खोलाबाट यात्रा गर्दैछु। खोलामा अरू घट्टहरू पनि देखिन्छन् होला र ती घट्टहरू चाहिँ सञ्चालनमा आएका छ कि छैनन् म त्यो पनि तपाईँलाई अपडेट दिनेछु। एकदमै झारहरू, जङ्गलहरू छन् म हिँड्ने ठाउँमा, ती पनि म हिँडिरहेको छु। कतासम्म पुग्न सकिन्छ हेर्दै जानु होला भिडियो चाहिँ है। दर्शक महानुभाव, म यति बेला खेतमा आइसकेको छु र खेतमा यहाँनिर एकदमै धानको बाला झुलिरहेको छ र त्यस सँगसँगै अगाडि मैले घट्ट देखाएको थिएँ, अहिले चाहिँ भट्ट देखाउँछु तपाईँलाई है। मकैसँग जाडोमा चाहिँ मकै भुटेर अनि यसलाई मिसाएर खाइन्छ। यो फलहरू चाहिँ यही हो है। मैले सल्यानमा आउँदाखेरि मकै रोपेको ठाउँमा पनि यसको ढिकमा चाहिँ भट्ट रोपेको पाएँ र धान रोपेको ठाउँमा पनि यतातिर जस्तो साइडमा धान देख्न सक्नुहुन्छ तपाईँले, अनि यतातिर चाहिँ सबै ठाउँ चाहिँ भट्ट रोपिएको छ। मैले देखाइरहेको छु। एकदमै सुन्दर छ है आजको ठाउँ चाहिँ, मलाई एकदम राम्रो लाग्यो। साइडमा चाहिँ खोला बगिरहेको छ र म हिँडिरहेको छु, यात्रा गरिरहेको छु। अन्य नयाँ नयाँ चिजहरू पनि म तपाईँलाई देखाउने प्रयास गर्नेछु है त। यति बेला यात्रा गर्दै गर्दा एउटा गीत पनि गाउन मन लागेको छ मलाई, पुरानो गीत मधुबाबु थापाको। म यति बेला गाउँछु है त। हे पानी जस्तो बग्ने माया सलल बगेर गई जाला, सलल बगेर गई जाला, हँस फुल नफुल्दै नफल्दै मन की चरी उडेर गई जाला, उडेर गई जाला। दाङ हैन सल्यानमा झप्की पर्यो धान, दाङ हैन सल्यानमा झप्की पर्यो धान, जोबन फर्की आउने छैन मैले भन्या मान। हे पानी जस्तो बग्ने माया सलल बगेर गई जाला, सलल बगेर गई जाला, हँस फुल नफुल्दै नफल्दै मन की चरी उडेर गई जाला, उडेर गई जाला। ल है, ल है, ल है, ल है।
ल अर्को बाबु चढाउँ न त, सकिन्छ कि खै, प्रयास त हो खै। दर्शक महानुभाव, एकदमै रमाइलो भइरहेको छ। म धानको बिचबिचबाट हिँडिरहेको छु। अब चाहिँ खोलाको बिचबिचबाट हिँड्नु पर्ला जस्तो छ। धानमा हिँड्न चाहिँ सकिएन, किनकि यो शीत भन्छन् नि, बिहान बिहानको शीतले गर्दाखेरि सबै कपडाहरू चाहिँ भिजिसकेको छ। त्यस कारणले गर्दाखेरि अब म खोलैबाट भए पनि जानुपर्ने अवस्था आइसकेको छ। देख्न सक्नुहुन्छ यस्तो सुन्दर ठाउँ, सबै ठाउँ चाहिँ धानै धान छ। एकदमै राम्रो ठाउँ छ, आकर्षक ठाउँ छ। यस्ता भिडियोलाई चाहिँ बनाउनै पर्छ भन्ने सोचेर चाहिँ मैले बनाएको छु। अब कताबाट पो जाने हो, बाटो त कता छ कता हेर्नुहोस् त, गाह्रो पो रहेछ। ओहो, समस्या भयो त यता यस्तो छ हेर्नुहोस् त। त्यही पनि म हिँडिरहेको छु, केही छैन, हिँडिरहेको छु। ल है ल र यस्तो अवस्था छ। कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलै, जमरा र रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो। दसैँ त आयो नि होइन। हेर्नुहोस् त, अब म चाहिँ खोलै खोलाबाट हिँडिरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ, एकदमै रमाइलो पनि भइरहेको छ र एक्लै छु म चाहिँ होइन। अप्ठ्यारो पनि छ है यतातिर, बगौला जस्तो पनि गर्छ त, ठुलो खोला छ त यहाँ। हेर्नुहोस् त खोला कत्रो छ। ओहो, समस्या हुने भयो त। हेर्नुहोस् त कत्रो खोला छ। एकदम रमाइलो भइरहेछ है आजको यात्रा चाहिँ। तपाईँले पनि साथ दिनु होला यसमा चाहिँ है। हामी चाहिँ खोलैबाट भए पनि यात्रा गरिरहेका छौँ र तपाईँलाई यो सुन्दर दृश्य सल्यान जिल्लाको देखाइरहेका छौँ र एकदमै रमाइलो पनि भइरहेको छ हामीलाई चाहिँ। र तपाईँलाई पनि यो भिडियो हेरेर रमाइलो लागिरहेको छ होला भन्ने आशा गरेको छु र सबैले चाहिँ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट गर्नुहोला है त। ओहो हामी चाहिँ अब अर्को घट्ट भएको ठाउँमा आइसकेका छौँ। दर्शक महानुभाव, यो पनि अर्को पानी घट्ट हो र जुन सल्यान जिल्लाको पानी घट्ट चाहिँ सञ्चालनमा छ कि छैन त भनेर मैले आएको थिएँ आज हेर्नको लागि। दर्शक महानुभाव, यो सल्यान जिल्लाको अर्को घट्ट चाहिँ बन्द रहेछ यो पनि होइन। किनकि आजभोलि चाहिँ पानी घट्ट बन्द हुनुको मुख्य कारण चाहिँ विद्युतीय मेसिनबाटै धान कुट्ने, तेल पेल्ने, मकै गहुँहरू पिस्ने भएको कारणले गर्दाखेरि यी पुराना चिजहरू जस्तो तेल पेल्ने कोल, धान कुट्ने जुन ढिकी, जाँतो, मकै गहुँ पिस्नको लागि जाँतो, यी सबै यी यावतको पुराना चिजहरू चाहिँ बन्द भएको जस्तो मलाई लाग्छ। र अब यी पुराना जुन पहिले पुर्खामा जो पहिले परम्परागत जुन मेसिनहरू थियो ती मेसिनहरूलाई पनि सञ्चालनमा ल्याएपछि एकदमै उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म होइन। किनकि पुराना चिजहरूलाई पनि हामी जोगाउन सक्यौँ भने एकदमै राम्रो हुन्छ, देशको उत्थान हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म होइन। म खोलाबाट यति धेरै यात्रा गर्दै गर्दा तपाईँलाई म यो देखाएँ। अब चाहिँ हाम्रो यात्रा सकिएको छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र तपाईँ अन्य गाउँठाउँका भिडियोहरू, दुःखका भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आजको भिडियो हेर्नुभएकोमा तपाईँ सम्पूर्ण साथीलाई चाहिँ धन्यवाद है त।